I I I म I I Pritam Thapa, मेरो डेली ब्लगमा हजुरहरूलाई स्वागत छ। यति भन्दै मैले चाहिँ ब्लग आज यहीँ अन्टीको घरबाट स्टार्ट गरेको। आज तिजको दिन हो नि त गाइस, अब बजारतिर गइन्छ होला, यसो हल्का फुल्का रमाइलो गर्छ। आइमाईहरूले नाच्छन्, साच्छन्, गिदाउँछन्, सबै गर्छन् होइन। अब म चाहिँ अनि त्यही भएर अहिले एकछिनपछि जानु पर्ला। यस्तो घाम चर्केको छ है, घाम चर्केको छ, के जानु ल हो। अहिले म ढाक्टरमा छु, अन्टीको पसलमा। हाम्रो अन्टीले मासु काट्दै हुनुहुन्छ मेरो लागि, 1 किलो मासु, 1 किलो मासु काट्दै हुनुहुन्छ होइन। एउटा चाहिँ लोकल भाले काटेको कि, त्यो भएर घरमा। अनि यो चाहिँ बोजूको लागि, बोजू बुढीले अब खान सक्दैन नि त अन्टी, साह्रो साह्रो, त्यही भएर। बुढीमाको दाँत छैन। हजुर। हजुर। म चाहिँ ढाक्टर अन्टीकै घरमा छु कि। यता यो ढाक्टर हाम्रो गाउँ, हाम्रो एरिया टोल हो न। रोड दामी बनाएको छ क्या अहिले पहिलाभन्दा। यहाँ फेरि ल यस दसैँको खोलाउसँगै रमाउँ रे। तेरो हालेको छैन मैले, यता गरेको छु भने। ए, अब चाहिँ गर्छु त्यसलाई ल। त्यसले थर्काएन मलाई। त्यसले थर्कायो। यहाँ फुलहरू ल, गमलामा सब फुलहरू त्यहाँ पनि छ। ढाप्टार लेखेको छ, आबु खैरेनी गाउँपालिका 2 ढाप्टा दाता टोल सुधार समिति चाहिँ धेरै कोक छ क्या अन्टीले बिट्टा कोक लाने भनेको।
खाने भनेको है।
ए, आज त्यस्तो भव्य त पार्टी त के छ र, हल्का फुल्का। खासै भव्य हुँदैन, सामान्य। यता फेरि आइसक्रिम सक्नेहरूलाई बराबर। चाहिँ अहिले डाक्टर पसलबाट सबै सामग्रीहरू किनेर लिएर आएर काकी र प्रतीक्षा साथीलाई दिइसक्यो। उनीहरूले चाहिँ अब मेकिङ गर्दैछ है। सक्नुहुन्छ गाइस, लोकल मासुको खुट्टा देखेको छ है, दामी पाराले। चाहिँ खानेकुराहरू पाक्दैछ है अहिले चाहिँ। अनि म चाहिँ रेस्ट गर्दैछु है। सबै काकी र त्यो प्रतीक्षाले चाहिँ बनाइरहेको छ है। अहिले एकछिनपछि टक्क बनाइभएपछि हामी सबजना टुगेदर भएर रेडी भएर बस्छौँ अनि खान्छौँ है। खानेकुराहरू के के बनाएको छु म तपाईँहरूलाई देखाउने छु होइन। कोक त देख्नु भइसक्नु भइहाल्यो, अनि मासु किन्न गएको पनि देख्नु भइसक्नु भइहाल्यो होइन। त्यही नै हो, एउटा लोकल भाले काटेको थियो, अनि 1 किलो लोकल मासु, अनि दुईवटा कोक, अनि अचार सचार के के हुन्छ हेरौँ अब के के हुन्छ। खासै नखाऊँ भनेर हाम्रो कुरा थियो, फेरि यताउता भएर खाने भन्ने सल्लाह पनि आयो। अब फेरि त्यही भएर बनाउन लागेको छौँ। त्यही हो ल। अहिले चाहिँ म बिन्दास बसिरहेको छु कि आनन्दसँग यस्तो मजाले बसिरहेको छु। ओछ्यानमा पल्टेर बसिरहेको छु गाइस। कान्छी सुतिरह, उठ। अल्छी नि यो घरको कुकुर सब अल्छी अल्छी। अर्को मुसे कुकुर कहाँ गयो? भाइ, नाच्देऊ नि त एकचोटि। वाह भाइ त। ए, लाज मारे नि त। ल, ल। या, वाह, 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 टिआर सन, या। खतरा डान्सर है मेरो भाइ त। ऊ, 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 या। कहाँ छन् ल? ए, यता, यता टिआर सन। भाइ, कहाँ लुकेको भने क्या तिमी?
ये सेफ्टी कर लिए।
लड़की पटा दूंगा कि मैं?
लड़की पैकअप करके गई।
अब मैं लड़की पटा दूंगा आपको, तुमको भाई।
लड़की ने बोला।
अब
दाइको बुढी प्रेग्नेन्ट भयो। दाइले कति प्रेग्नेन्ट भयो।
ल, अब भाइले गीत लाउन लाग्छ जस्तो ल्यापटपमा। कुन गीत सुन्न लाग्यो तिमीले डिआर सर? हँ?
त्यस्तै होइन र।
यो दुइटा के गरेको यहाँ? यो दुइटा दाजुभाइ मिलेर। ए, खाट भात देलास्, खाट भात देलास्। तेरो खाट भात नै भयो ल। साइको जस्तो। साइको हो त, पागल हो त बहिनी। हात नदेखा। नमाथि, नमाथि। यो पनि पागलै त हो, गाइस। के खाएको बजे?
बजे यहाँ यता।
बजे?
के गर्छ? म यता छ।
खानुपर्छ, के खाएको थियो? यहाँ भाइहरू आइरहेको छ स्कुटरमा रङ लाउन रे। यसले पनि रङ लाउने रे कि? हेर्नु नि, लगाइरह यसले। यसको पनि हल्का स्क्र्याच सिस्क्र्याच भएर लगाइरह। यो काम छैन, यसलाई हो पिट्नु पर्ने। यसलाई लठन हान्नुपर्छ, यसलाई लठन। यसलाई हान, हान, यसलाई भाइ हान, हान, यसलाई। ल, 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 रङ ला, रङ ला, बाबु ला। हिजो मैले लगाएँ रङ, आज भाइले लगाइरहेको छ ल। त्यसै कालो कालो उक्का ठाउँतिर मात्रै लगाउने क्या, त्यो सबै ठाउँतिर नलगा। यो रङ सकेको छैन, अझै पनि छ। अझै मेरो धोइधाइ गरेर अलिअलि लाउनु बाँकी छ। आज तिजको दिनमा केटाहरूले रङसङ लगाएको क्या, हल्का यसो बजारमा हिँड्दाखेरि देखाउनु पऱ्यो नि त, टल्काएर भनेर। कता घुम्न?
जात्रा हेर्न जान लाग्यो।
लाज माने। कहाँ ला त? अनुहार छोयो।
तपाईँ कभर फेरेको थियो नि त?
अब फुले नि। किन लाज माने के? त्यसै सुतिरहेको छ परेश, के छ? गाइस, अब होइन, म पनि भात खान्छु, भोक लागिसक्यो, 9 बजिसक्यो, 9 र कति? 12:15 लागिसक्यो, भोक लागिसक्यो, अब भात खानु पऱ्यो। फाइनली गाइस, ल अहिलेको हाम्रो चाहिँ स्पेसली के छ भन्दाखेरि चाहिँ कुखुराको मासु, लोकल मासु, अनि यहाँ यो के को तरकारी मलाई थाहा छैन, I don't know, होइन।
फर्सी तरकारी।
ए, सरी, फर्सी होइन।
फर्सी तरकारी।
कलेजो पाङ्रा छुट्टै एडजस्ट छ। अनि कागती देख्न सक्नुहुन्छ, अचार देख्न सक्नुहुन्छ। पाछ कि यहाँ चाहिँ ठिक छ कि? ल गाइस, अब म चाहिँ भोक लागेन खाना खान लागेको। अब त के होइन, टेबलसँग बसेर खाने बानी छैन, बिन्दास खाटको साइडमा यसो अडेस लाउने, अनि त्यसपछि या गरेर दिने हो।
अनि यसरी खान्छु क्या, अनि भयो।
धेरै अहिले यसलाई लिएर भात सात दियो त, यो त कस्तो साइको दाइको भातमा हात हालेको यार। दिँदैन। दिँदैन पर्छ ल, म खान्छु है, खाइस्।
खाइछु। गाइस भनेर आएको, खाइछु है त।
ल। पहिला खाना खान्छु अनि भेटौँ यार।
त्यही हो गाइस, अब मजाले भात सात खायो होइन, मलाई भात खाँदा बहिनीले लास्टै डिस्टर्ब गरेर अहिले चाहिँ म टक्क खानासाना खाएर तलदेखि माथि आएर बसिरहेको छु, तलदेखि माथि आएर बसिरहेको छु गाइस। अब बिन्दास ओछ्यानमा पल्टिरहेको छु, के गर्नु गाइस। र रेडी भएर बजार आज तिज हो नि त गाइस, तिज, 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 तिज। अनि सबैजना उनीहरू चाहिँ रमाइलो गर्न जाने रे, बजारतिर घुम्नलाई जाने रे होइन। म चाहिँ अब सायद जान्न होला है, उनीहरू जान्छ, म चाहिँ घरमै बसिरहन्छु। त्यही हो। त्यही त नि, म जान्न, तिमीहरू जान, अनि म चाहिँ अब टक्क बसिरहनु घरमा।
रेडी हुँदैछ यिनीहरू होइन, कपडा लाउनलाई। अर्को साथी कता हरायो? ल गाइस, अब होइन, मेरो साथीहरू चाहिँ, बहिनीहरू चाहिँ सब रेडी हुँदैछ। तिजमा बजार गएर यसो जात्रा सात्रा हेर्ने अरे भनेर अब उनीहरू जान लागेको छ।
म चाहिँ जान्न होला होइन, किनकि अब आइमाईको चाडमा किन म गइरहने भनेर अब उनीहरू जान्छ अनि उनीहरूले नै हल्का फुल्का भ्लग गर्छ है। यति भन्दै अनि म चाहिँ उनीहरूसँग भेट्नेछु उनीहरू बजार गएर आएपछि।
हामी चाहिँ अब गुम्बा जान लागेको। अनि यहाँ मुस्कान भाउजू, प्रतीक्षा भाउजू, हेलो हेलो। अब हामी यस्तो के बाँकी हाम्रो एउटै छ है, अलिक ड्रेस सब चाहिँ सेम छ मेरो र मुस्कानको चाहिँ। ट्विन हानेको गाइस।
बर्बाद हुन्छ। कहाँ जानु लाग्यो अटो?
रिजर्भ होला। आहा रे जिस्काइरहेको छ हामीलाई पछाडि मम्मीहरू नि। हो हो पारा केली पारा कि हामी चाहिँ आज छट्टाइरहेको छ।
हेलो गाइज, हामी चाहिँ यहाँ तिजको प्रोग्राममा आएको छ है। यहाँ के अरे आज तिज रे, त्यही भएर हेर्नु त गाइस, यहाँ सबैजना रातो साडी लाएर आएको छ, हामी मात्रै सेतो लाएर आएको छौँ।
गुम्बामा मेला लागेको छ। हामी चाहिँ
हेर्नु बित्दैन है हामी त। मान्छे हेर्नु न गाइस, मान्छे कति धेरै छ। यहाँ चटपटहरू देख्न सक्नुहुन्छ टक्क लाएर। हामी चाहिँ थकै लाएर यहाँ आएको है गाइस। भदालाई पनि भेट भएको छ, भदा।
हिँड हिँडेको होइन।
आइ हजुर, आइ हजुर, आइ हजुर।
चाहिँ हामी खाजा खान जान लागेको, मुस्कानलाई लास्टै भोक लाग्यो अरे।
हामी चाहिँ भोक लागेर चटपट खानु लाग्यो है गाइस। यहाँ नि भेट्यो दाइलाई।
बना
बनाउनु त।
बस अब पानीपुरीको बराबर लिनु बहिनी, यो सामान त राम्रो छ, त्यही तल राख्नु है।
हामीलाई 100को बनाइदिनु है, 50 50को छुट्टै हालिदिनु है। हजुर कति रे त्यसलाई? के साह्रो महँगो हो त नि आमा। हामी चाहिँ गाई चाहिँ यहाँ भोक लागेर मोमो खान आएको है गाई चाहिँ, हेर्न सक्नुहुन्छ।
हेलो, हामी चाहिँ मोमो खान लागेको छ।
कोक फेन्टा पनि आइसक्यो है। अब हामी चाहिँ खान्छौँ, गम गम लागेर भोक लागेर।
खानु त।
हेलो गाइज, आजको तिजको प्रोग्राम पनि रमाइलै भयो, तर जन्माष्टमी जस्तो चाहिँ रमाइलो चाहिँ लागेन। जे होस् रमाइलो त रमाइलै भयो। अनि जात्रामा मम्मीहरूलाई, भदालाई सबैलाई भेट्यो। भेटेर हल्का खाजासाजा नै खाइयो, चटपट सटपट। अनि त्यसपछि गर्मी नै उत्पातै गर्मी थियो। जे भए नि हिँड्न चाहिँ छोडेन, हिँडिरह्यो। मान्छेहरू सबैजना रातो साडी लाएर गएको थियो, हामी चाहिँ सेतो कपडा लाएर गयो। अनि एकछिन बसेर एकछिन रमाइलो हेरेर घरतिर फर्क्यो। खाजा मोमोसोमो खान गयो मम्मीहरू मिलेर, बहिनीसँग मिलेर। अनि घरतिर आयो। अहिले चाहिँ म यहाँ सुतेर बसिरहेको छु। बहिनीहरू चाहिँ सबैजना आफ्नो घरतिर गयो, म चाहिँ यहाँ बेडमा सुतिरहेको छु। बल्ल मेरो साथी प्रितम पनि आइपुग्यो यहाँ टक्क लाएर।
ल गाइस, अब यति भन्दै होइन, अब यिनीहरू चाहिँ पुरा घुमेर रमाइलो गरेर आएछन्, तिज मनाएर सबैजनालाई भेटघाट गरेर घुमघाम गरेर। अनि म चाहिँ अब गइनँ कि, किनकि आइमाईको चाडमा के जानु भनेर गइनँ। अनि त्यही नै, सो अब के भन्नु, यस्तो छ होइन। जस अब एकछिन बस्छु, अब कहीँ जान्न, खै जाने त भनेको, फोन सोन गर्ने भनेको यार, फोन पनि उठाएन विनोद भाइले यार। नभए झर्नातिर जाने कि भनेर सोचेको थिएँ याङकोटको। अस्ति नै त हामी उताको झर्ना गएको हो, के भन्छ अरे, पानीघट्टाको। अहिले चाहिँ यता याङकोटको झर्नातिर जाऊँ भनेर सोचेको। अस्ति नै भाइले जाने भन्थ्यो, फोन गरेको, फोनै उठाएन। अब के गर्नु गाइस, अब यति नै हो। ल अब यिनीहरूले त रमाइलो गरेर मनाएर आएछ। अब म पनि यसो हिँडौँ कि यसो तिज मनाउन भनेर सोचेको यार।
अनि केटीको चाडमा केटा जानुहुन्न अरे नि त। हुन त टन्नै आएको थियो मान्छेहरू, केटाहरू आएको थियो हेर्न त।
ल जे भयो भने अब म पनि यहाँबाट अहिले एकछिनमा हिँडिदिन्छु, कता जान मन लाग्छ त्यतै रमाइलो गर्दैछु। यसलाई त यस्तो हान्नु मन लागेको छ कि मलाई। हानिदिउ साथी हो, यसलाई हानिदिउ, हानिदिउ। हानिदिउ भनेको त। हाँ? ल, ढिसु, ल, ढिसु। ढिसु। ए, कति नराम्रो नि यो है, कति नराम्रो क्या यसलाई।
तेरो चाहिँ नाक यत्रो छ, त चाहिँ खुब कति नै राम्रो होस्।
यसलाई चाहिँ, यसलाई हानिदियो। ढिसु, ढिसु। हेर, नाक नि कति नराम्रो कि, यस्तो छ यसको नाक। अनि अनुहार र अनुहार पारेको छ।
छैन है, छैन, तेरो भन्दा त कति नै छ अनुहार।
मान्छे अनि यस्तो ख्याउती पारेको छ कि, ख्याउती पारेको। ल त्यही गाइस, अब एकछिन म चाहिँ अब अलिकछिनमा भेटौँ गाइस। आएको छ? हाँ? हाँ? ए।
प्याकेटै छैन, यो नि प्याकेटै हो।
ओए, एकछिन यहाँ मलाई नि दे भाइ, बिस्कुट मलाई नि दे। अलि अलि उता गरिदे। दे मलाई। भाइले बिस्कुट दिएको अरे मलाई। मिलायो त्यो सफाइ कस्तो सरसफाइ ट्याक टुक्क हुनु पऱ्यो। त्यो ओर्ने ओछ्याउनु के अरे यो भुइँ के अरे फ्यालाएछ अरे। ट्याक सब यो राम्रो छ सरसफाइ गरेर। अहिले चाहिँ यसको अस्ति किना सिना जुम्रा रहित गरिदिएको हामीले। अहिले उस भएको किना रहित दबाई हाल्दा पनि भएको थिएन ठिक। अहिले सबै हामीले त फुपू र म मिलेर सबै गरेर अहिले ठिक गरिदिएको छ यिनीहरूको जुम्रा सुम्रा टिपटाप गरेर अहिले छोइरहेको हो। अहिले यस्तोमा टुरेन। हेर्नुहोस् गाइस, तिजको दिनमा पनि सामसुम्मै छ। कस्तो दामी देखेको मौसमहरू थियो नि त, बादल हेर्नु त कस्तो दामी देखेको। भइहाल्छ नि होइन रोडमा, किनकि हामीहरू त त्यो सबै बजारतिर, कृष्ण मन्दिरतिर टक्क, कृष्ण मन्दिर होइन, शिवालय मन्दिरतिर टक्क उनीहरूको सब त्यहाँ रमाइलो हुन्छ अनि मान्छे त्यहीँ हुन्छ सबैजना। कहाँ बाटोमा मान्छे हुनु, कस्तो चाहिएको कि म पनि हाँसो लाग्छ कि आफैलाई देखेर कि म त कस्तो लाज लाग्छ हेर्नु न। अस्ति भर्खर दारी काटेको, अस्ति नि हिजो काटेको क्या दारी, हिजो होइन हिजो कि अस्ति काटेको, आज फेरि पुरेर आइसक्यो यार। जति काट्दैन भने यो दारी भन्ने चिज पनि कसले बनायो के? ए भगवान्, यो दारी भन्ने चिज नबनाइदेऊ है भन्नु हुन्थ्यो, के गर्ने, मैले भनेर हुने भएको भए म दारी नआऊ भनेर भनिदिन्थेँ, तर हुँदैन गाइस। त्यही भएर अब यो दारी चाहिँ काट्न पऱ्यो नि त है। फेरि जति पलाउँछ त्यति काट्ने, कोहीले पाल्छ दारी झपक्क, कोहीले पुरा बुढा सरदार जस्तो बनाएर पुरा पन्जाबीहरूले आएछ त गर्छन्, कस्तो कस्तो गर्छन्। मलाई चाहिँ पाल्न मन लाग्दैन है गाइस, म चाहिँ सबै काट्न मन लाग्छ क्या है। ल हाम्रो फुपूहरूको भाले हेर्ने, यो कुखुरा भाले। अनि टक्क अब अस्ति एउटा भाले काटेर खायो, अब फेरि एउटा बाँकी छ होइन, दुईवटा छ भाले, एउटा सानो फुपूको छ, एउटा ठुलो फुपूको छ। सानो फुपूको देखाउँछु, ठुलो फुपूको अहिले एकछिनमा हेर्नुलाई। ए भाले के हेरेको? ए फुपूको भाले, यसलाई पनि खानुपर्छ। गाइस ल हेर्नुहोस्, ठुलो फुपूको चाहिँ अलिकति ठुलो छ कि त्यो सानो फुपूभन्दा। त्यो फुपूहरूको भाले देख्नु भइहाल्यो होला, धेरै छैन। पहिला 10-12वटा 15-20वटा पालेको थियो होइन। अनि कुखुरा अब खै के के भयो, काटसाट गरेर खायो, कोही बेच्यो होला फुपूहरूले होइन। त्यो हो, म चाहिँ यति भन्दै अब कतै जान्न होला म, झ्याउला अब कतै नजाने सुतेर बस्छु होला। अनि जे होस् साथीले रमाइलो गरेर आयो, त्यो ठुलो कुरो हो। मलाई त यहीँ घरमै बस्दा पनि रमाइलो भइरहेछ, बजार सजार घुम्न जानुपर्छ नि छैन होइन। ल यति भन्दै मेरो भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। हजुरहरूलाई के कस्तो लाग्यो है हेरेर मलाई कमेन्टमा भन्न सक्नुहुन्छ हजुरहरूले है। त्यो जो जतिले मेरो भिडियो हेर्नुहुन्छ हजुर सबैलाई मेरो मनैदेखिबाट माया छ है, मनैदेखिबाट माया छ होइन। सधैँभरि यसै गरी मलाई तपाईँले माया गरिरहनु होला है, तपाईँले साथ सधैँभरि दिइरहनु होला, म यही नै भन्न चाहन्छु हजुरहरूलाई है। फेरि हामी भोलि भेटौँला न्यू डे न्यू ब्लगको साथमा। यति भन्दै म बिदा लिन्छु हजुरहरूसँग, तपाईँको प्यारो प्रितम बाबु। Bye bye.